To TBS vlog. Guys, हामी चाहिँ एयरपोर्ट जाँदैछौँ केटाहरूलाई छोड्नलाई। अर्को एयरपोर्ट यता छ, हामी उता एयरपोर्ट जाँदैछौँ। एयरपोर्टमा केटा टक्क गाइज, हामी एयरपोर्टमा पुगिसकेका छौँ। अब एकछिनपछि खेमे तिनीहरू पनि आउँछन्। तिनीहरू आज विदेश जाँदैछन्। हामी चाहिँ टक्क चक्लेट खान्छ। टक्क गाइज, एयरपोर्टको यो पार्किङ हो। अब हामी चाहिँ माथि जाँदैछौँ। टक्क गाइज, एयरपोर्ट पुगिसक्यौँ। खेमे आज जाने दिन हो। काले काले अनि हेप्दा छौँ, साला विदेशै जाने भयो, त्यसलाई छोड्न एयरपोर्ट आएछौँ। ल गाइज, अहिले त मन शान्त छ, पछि के हुन्छ थाहा छैन। खेमे पनि आएछ। फाइनल एकछिनपछि खेमे पनि विदेश जान्छ। टक्क भएर यहाँ छ। टक्क दाइ श्री पनि आइसकेका छन्।
ल फोटो खिच्नु नि त।
टक्क हामी विदेश जाने हो।
ल भाइ, दिदी हो।
मेरी साथी
गाइज, टक्क फोटो सोटो खिचिरहेको छ। फोटो सोटो खिचियो, अब टक्क भित्र जाने टाइम आयो। गाइजहरू यहाँ छन्, नसुन्दै रुनु छ, मन चाहिँ दुखिरहेको छ। अब धेरै उ भइसकेको छ, धेरै साथ गरेको साथी विदेश जाँदैछ, राम्रोसँग जाइस् दाइ। गाइज, खेमे भित्र छिर्ने टाइम भइसकेको छ। अब खेमे पनि भित्र छिर्छ फाइनली। टक्क।
यही भनेको नि दिउँसो।
दाइ श्री भित्र जान्छ। बसन्त दाइ र खेमे दाइ पनि रेडी छन् सामान, अब एकछिनमा जान्छन्। टक्क भरमा दुःख लागिरहेछ। जाउने आयो टक्क। अब केटाहरू जाँदैछन्।
मलेसियाको लागि झन्डै होला त।
हँ?
यहाँ देखा।
गाइज, पनि गयो, खेमे पनि गयो। खेमे पनि गयो। गाइज, खेमे पनि गयो।
यहाँ पनि देखाएछ है, अनि यस्तो ललित यहाँ देखाएको।
यो चाहिँ हाम्रो अब खै कति बजी भेट हुन्छ थाहा छैन। खेमे पनि गइसकेको छ। यो साइड अब कति धेरै दिनपछि भेट हुन्छ होला। त्यो पनि भित्र छिरिसकेको छ।
415बाट प्रस्थान गर्ने यात्रु महानुभावहरू चेकिङ प्रक्रियाको लागि प्रस्थान गर्नुहोला।
धेरै दिनपछि भेट हुन्छ होला।
नेपाल वायु सेवा फ्लाइट नम्बर RA415बाट क्वालालम्पुर प्रस्थान हुने यात्रु महानुभावहरू चेकिङ प्रक्रियाको लागि प्रस्थान गर्नुहोला।
त्यो खेमे
लाग्यो।
र जान्छ होला भित्र। र चेकिङको लागि हो क्या हो, सायद चेकिङको लागि पठाउँदैछ त्यो कोठामा, होइन होला, गइसक्यो।
सेवा फ्लाइट नम्बर RA229बाट दुबई र RA413बाट नागरिकता जाने यात्रु महानुभावहरू प्रस्थान गर्नुहोला। नेपाल वायु सेवा फ्लाइट नम्बर RA229बाट दुबई र RA433बाट नागरिकता जाने यात्रु महानुभावहरू चेकिङ प्रक्रियाको लागि प्रस्थान गर्नुहोला। धन्यवाद।
ल गाइस, खेमे र बादल पनि गएछ। गाइस, खेमेलाई छोडेर हामी पनि अब एयरपोर्टदेखि बिदा हुँदैछौँ। मन भारी भयो। पहिला त हाँसो लागिरहेको थियो, पछि हल्का चित्त चाहिँ दुखिहाल्ने रहेछ मन। खेमे चाहिँ अब उठ्छ होला। उइँ।
बाई बाई फुपू, बाई बाई फुपू, बाई बाई। गाइस टक्क हामीले फ्यामिलीलाई पुर्याउन आयौँ। फुपू तिनीहरू पनि आएको थिए। अब फुपू तिनीहरू आफ्नो रुमतिर गइसके।
पछि कल गरे आधैलाई नम्बरमा कल गर्नु।
ल गाइस हामी बसमा चढ्छौँ। ठ्याक्क एयरपोर्टमा फ्यामिलीलाई छोडेर हामी पनि अब रुमतिर जान लाग्छौँ। बस
सुत्न
सुत्न।
अब
हामी चाहिँ फ्यामिलीलाई पुर्याएर एयरपोर्ट जाँदैछौँ।
काटी काटी बनाइदिए है।
अरे पहिला पुग्न पहिला यहाँ म त अब के भन्नु त होइन।
काटी गीत गाउन त भिडियो छ, भिडियो गीत गाउन।
भिडियो बनाउने एकछिन अहिले हो त
अहिले मनाउला रोक्न। टक्क गाइस फ्यामिलीलाई पुर्याएर मन्दिरमा पनि पुग्यो। टक्क रुमतिर जाइन्छ। टक्क हामी रुम पुग्यौँ। पुग्यो त होइन, अब एकछिनमा पुग्छौँ। फ्यामिलीलाई पुऱ्याएर यहाँ मन्दिरमा पनि आयो। हल्का ह्यान्डसम रहेछ मन्दिर छ यता मान, तर यिनीहरू भगवान्को डर लाग्दै हेर्दा पनि कसरी हेरे। ल गाइस म रुमतिर पुग्छु। भ्लगलाई यहाँ इन्ड गर्छु। लाइक कमेन्ट सब्सक्राइब सब गरिदिनु होला। बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.